गरेर विषयमा केन्द्रित रहेर एकजना चेली जो नेपालमै आफ्नो सानोतिनो व्यवसायले आफ्नो घर परिवार खुसियालीका साथ बस्नुभएको छ, उहाँसँग विशेष कुराकानी गर्ने। हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले फिलहाल चाहिँ म ठेलामा कपडा बेच्छु। अब अलि अगाडि चिया बेच्थेँ। 7-8 महिना जति भयो मैले कपडा चाहिँ गाडामा बेच्न थालेँ।
गाडामा बेच्नुहुन्छ?
हजुर।
कहाँ कहाँ म्याक्सिमम् एक दिनमा चाहिँ कतिको व्यापार हुन्छ तपाईँको?
अब कुनै दिन लगभग 12,000, 15,000, 18,000, 7,000, 6,000, 5,000 त्यस्तै त्यस्तै हुन्छ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ अब कोही पनि छैन। अब मेरो घर भनेको नवलपरासी हो। घर चाहिँ अब बन्दा छ, भत्किसक्यो होला सायद। घर चाहिँ अब छैन।
घर जानु भएको छैन? कति वर्ष भयो?
समथिङ भयो होला 3 वर्ष जति चाहिँ।
3 वर्ष जति भयो। घर नवलपरासी।
हजुर,
अहिले काठमाडौँमा ठेलामा चाहिँ कपडा बेच्ने काम गर्नुहुन्छ।
बेच्ने काम गर्छु।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा कोही पनि छैन। मेरो घर त खासै ढोका लागिरहेको छ। अब यहाँ चाहिँ मेरो छोरा छ अनि आमा छोरो भएर कमाइन्छ।
छोरा कति वर्षको?
छोरो भयो अब म जत्रै
तपाईँ जत्रै।
छ।
अनि श्रीमान चाहिँ?
श्रीमानले पहिला नै अर्कै बिहा गरेर जानुभएको इन्डियातिर। अब अहिले पनि फेरिसँग अर्को श्रीमती लिएर बस्नु भएको छ।
कस्तो तपाईँसँग कि डिभोर्स भएको अथवा के हो?
डिभोर्स भएको चाहिँ मसँग छैन। उहाँले अब माया गरे बिहे गरेको, तर उहाँको मन चाहिँ अब कस्तो भयो, परिवर्तन भयो क्या बिचमा।
बिचमा
अब जस्तो मसँग थोरै सुनचाँदी पैसा हुँदाखेरि उहाँले मलाई मेरो सम्पत्तिको लागि मलाई माया गर्नुभयो रहेछ।
सम्पत्तिको पछाडि लागेर तपाईँसँग विवाह गर्नुभयो तपाईँको श्रीमानले।
हजुर,
त्यस पछाडि कति वर्ष चाहिँ तपाईँहरूसँगै बस्नुभयो?
वर्षै बसिएन।
एक वर्ष पनि बस्नु भएन?
बसिएन।
कारण के थियो?
कारण अब त्यो त ईश्वरलाई नै थाहा छ, उहाँलाई नै थाहा होला है। मलाई चाहिँ यति थाहा छ, लेखेको मात्रै पाइँदो रहेछ, देखेको नपाइँदो रहेछ, त्यति मात्रै।
तपाईँले भन्दै गर्दाखेरि जसरी अर्को श्रीमती लगेर इन्डिया जानुभयो भन्नुभयो, त्यस पछाडि पनि फेरि अर्कोसँग विवाह गर्नुभएको भन्ने कुरा गर्नुभयो तपाईँले, होइन? अहिले बिचमा तपाईँहरूको केही कुराकानी हुन्छ श्रीमान श्रीमती बिच?
छैन, छैन, कुरा हुँदैन। किनकि अब उहाँले मलाई पहिले त्याग्नुभयो। जब म बिहे गरेको अवस्थामा त्यतिखेर मेरो मुटुकमा, मेरो संसारमा पहिलो माया थियो।
अहिले उहाँलाई कतिको माया गर्नुहुन्छ? अहिले तपाईँसँग हुनुहुन्न तपाईँको श्रीमान, अर्को एउटा तपाईँ जस्तै चेलीसँग हुनुहुन्छ होला सायद, त्योभन्दा पनि फेरि अर्कोसँग पनि भनिसक्नुभयो तपाईँले। अहिले चाहिँ कतिको माया लाग्छ तपाईँको श्रीमानको चाहिँ तपाईँलाई?
मलाई पहिला भेट्न हुन्जेलसम्म, मलाई छोडेर गएर भेट्न हुन्जेलसम्म उहाँको मलाई आश लाग्थ्यो,
फेरि फर्केर आउनुहुन्छ कि श्रीमान?
फर्केर आउनुहुन्छ कि एक झल्को देख्न पाएँ, सायद यो प्राण उहाँको काखमा बिसाउन पाएँ। मैले एक्लै गरेको यात्रा, मैले पाएको दुःख, उहाँले छोरोलाई मेरो छोरो भनेर उहाँले मलाई खुब आशा थियो। तर उहाँले बल्ल बल्ल भगवान् देवी देउता भागेर मैले 4 वर्षसम्म मैले तपस्या गरेर देवी देउता भागेर हरेक पक्ष गरेँ। हेर्नुहोस्, झाँक्री यो फोटो लिएर गएर जादु टोना गरेर तेरो बुढा ल्याइदिन्छ दुनियाँले भने,
त्यो पनि भने त्यहाँ पैसा अहिले पछिल्लो समय त टुनामुना लगाइदिन्छौँ, लोग्ने स्वास्नीको सम्बन्ध राम्रो बनाइदिन्छौँ भनेर धामी झाँक्रीहरूले पनि टन्न पैसा लिने गर्छन्।
तर कसैले ल्याउन सकेन।
तपाईँ पनि त्यस्तो केसमा फस्नुभयो फस्नु भएन?
पैसा त मसँग खासै मैले धेरै बगाइनँ। म पनि अलिकति जीवनदेखि हारिसकेको मान्छे हुनाले गर्दाखेरि यिनीहरू सबै ढोङ्गी हुन् भन्ने कुरो मलाई पनि अलिअलि लाग्थ्यो र मैले धेरै त पैसा त गमाइनँ, थोरै थोरै त मैले पनि गरेँ, कोसिस मैले पनि गरेँ, तर कुनैले पनि सकेन।
त्यो फेरि मलाई सपनामा साह्रै डराउन डराउन सपनाहरू दिन्थ्यो। अनि मैले एउटा दार्जिलिङको एउटा गुरुबाउ जस्तोलाई चाहिँ उहाँलाई चाहिँ सोधेर मैले मलाई यस्तो यस्तो सपनाहरू आयो, मैले के गर्न सकिन्छ भने तिमीलाई काली चढेको छ, तिमी माता थियो तिम्रो, तर तिमीले टेरेन, त्यही हुनाले गर्दाखेरि चाहिँ तिम्रो चाहिँ श्रीमान र तिम्रो सँगै बस्ने चाहिँ योग्य नभएको भन्ने थियो मलाई। अनि भनेपछि अनि मलाई चित्त बुझ्यो क्या। अनि जस्तो कि श्रीमान र मेरो सँगै हुन चाहिँ नदिने चाहिँ देवी माको चाहिँ उरै छ अरे भन्नुभयो। अनि त्यसपछि मैले धेरै
त्यो कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ? यदि श्रीमान श्रीमती बिच खटपट ल्याइदिने जसरी देवी आएको थियो भन्ने कुराहरू आयो नि, त्यो कुरामा कतिको विश्वास गर्नुहुन्छ?
हजुर हजुर
यदि त्यो कारणले नै तपाईँको श्रीमान तपाईँबाट अहिले टाढा हुनुभएको हो?
म यसमा बिलिभ गर्दिनँ, किनभने कि देवी देवता भन्ने कुरो हाम्रो हृदयमा हुन्छन्। हामी किनभने कि ढुङ्गा पुजेर हामीले आफ्नो मनलाई आकार बिना साकार हुँदैन, हाम्रो प्रार्थना पनि होइन, त्यही हो। तर हाम्रो भगवान् छैनन् छन्। तर मैले चाहिँ के गरेँ भने सब मेरो रूप रङ्ग अङ्ग सब कुछ त्यागेर मैले अर्पित गरेँ कालीमालाई। दिन रात पूजापाठ गरेँ, दिन रात पूजापाठ गरेँ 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 गरेँ। मैले एउटा काइँयो पनि कपालमा हाल्दैन थिएँ, साबुनले पनि नुहाउँदैन थिएँ। अनि मलाई अब मेरो त भन्छ नि एउटा मेरो श्रीमानले मलाई के भनेर पहिले जान्नुभएको थियो भने नरहेकी बाँस नबजेकी बाँसुरी, तँलाई यस्तो दुःख दिन्छु भनेको थियो मलाई उसले एकचोटि। मेरो
जानुभन्दा अगाडि
जानुभन्दा अगाडि जम्मै जान आउने, यार तेरो बुढी त कति राम्रो हिरोनी जस्तो छ त, कति राम्रो बुढी छ त, किन घरमा बस्दैनस्, बुढीलाई अलिकति माया गर भने यस्तो भन्यो भने केटाहरूले उसको साथीहरूले भन्यो भने अनि उसले चाहिँ अनि
तपाईँप्रति के नराम्रो दृष्टिकोणले हेरे?
नराम्रो दृष्टिले हेर्ने, त राम्रो त राम्रो भन्ने चाहिँ मैले तँलाई अनि फोटो मेरो एल्बम फोटो मेरो सर्टिफिकेटहरू सब जलाइदिनु भयो मलाई एकैचोटिमा। अनि मलाई एकदम नराम्रोसँग पिट्नु भयो, म सुत्केरी थिएँ त्यतिखेर। उता
कति कति वर्ष भयो अहिले तपाईँ र तपाईँको श्रीमानको भेटघाट नभएको, अहिले टाढिएको भनौँ?
टाढिएको त जति बिहे गरेको समयदेखिकै उहाँले छोडेको हो, मलाई त्यागेको हो। अहिले चाहिँ फिलहालको लागि चाहिँ एकचोटि फेरि बिचमा भेट भयो। अनि बिचमा मैले त्यही अगाडि भन्दैछु कि उहाँलाई चाहिँ मैले कालीमा भाकेरै उहाँलाई मैले बोलाएको, यदि तिमीले मलाई मेरो लोग्ने मेरो सामुन्ने ल्याइदिन्छौ भने, मेरो जीवन जग्गा मेरो फिर्ता गर्छौ भने म तिमीलाई आफ्नो ज्यान जीवन सब अर्पन्छु भनेर मैले गरेको। अनि सत्य भगवान्ले 6 महिना नपुगिकन कालीमाले ल्याइदिनु भयो। एउटा बनिल र एउटा यति लगाउने हाफ कटोमा मेरो श्रीमान घरमा आइपुग्नु भएको थियो। मेरो घरमा त आउन मलाई खोज्दै भनौँ मानौँ मलाई खोज्दै आएको भनौँ न, मेरै घरमा त आउनु भएन, आफ्नो आमाको घरमा जानुभयो र खबर लगाउनु भयो।
तपाईँले खोज्दै कि के?
आउन त उसले बाटो राखेकै थिएन नि त, उसले त अब मेरो सबै सम्पत्ति
किन तपाईँ उहाँको तपाईँको श्रीमानको आमा बुबा हुनुहुन्छ नि, उहाँसँग चाहिँ के सम्बन्ध ठिक छैन तपाईँको?
मेरो ठिक छैन होइन। उहाँहरूले चाहिँ कस्तो भन्यो कि सम्पत्तिवाला स्वास्नी लिएर आएर उनीहरूलाई खुवाएन भनेर चाहिँ छोरासँग गुनासो गर्ने, अनि छोरालाई मलाई अलग बनाइदिएका हुन् क्या उनीहरूले चाहिँ।
जस्तै सम्पत्तिवाला भन्नुभयो, अहिले तपाईँ ठेलामा कपडा बेच्छु, गाउँ गाउँ जान्छु भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ यस्तो अवस्थामा कसरी आइपुग्नुभयो?
हजुर हजुर हजुर
त्योभन्दा अगाडि विगतलाई सम्झिने हो भने जस्तै तपाईँसँग चाहिँ त्यस्तो के चिज देखेर चाहिँ तपाईँको श्रीमानले विवाह?
हजुर। म चाहिँ पहिला हामी सानैदेखिको साथी पनि हो मेरो श्रीमान, फुपूको सौदाको छोरा भने दाइको सालो भाउजूको भाइ सुल्टी, उहाँसँग चाहिँ हाम्रो पहिल्यैदेखिको चिनापरिचय थियो। अनि पछि म 12 वर्ष लागेँ, 12 वर्ष लागेपछि म अलग भएँ। अलग भएपछि चाहिँ अनि हाम्रो पछि भेट एकैचोटि म 16 वर्षतिर भेट भएको थियो। भेट भएपछि अब पहिलाको यादहरू त थियो मुटुमा, अनि भेट भयो, थोरै माया भयो, माया भएपछि कुरा भयो, कुरा भएपछि बिहेसम्म पुग्यो होइन। अब त्यहाँसम्म भाउजूले पनि भन्नुभएको थियो, यदि मेरो भाइले तपाईँलाई धोका दियो भनेदेखि म छु साँची भन्नुभएको थियो।
तपाईँको भाउजूले
भाउजूले मेरो भाइसँग बिहे गर, कहिले तिमीलाई रुनु पर्दैन भनेको थियो, म भाइलाई सम्झाउँछु भनेको थियो।
अहिले त दिन प्रतिदिन तपाईँको आँखाबाट आँसुहरू झर्छन् होला। जसरी जो भाउजूले चाहिँ तपाईँलाई त्यति बेला त्यो वचन दिनुभयो नि, त्यो भाउजू अलिक कन्ट्याक्टमा हुनुहुन्छ?
हजुर भाउजू छिन्, तर त्यही भाउजूले त्यही श्रीमानले छोडेर जाँदा भाउजू सबैजना मेरो दाईसम्मले पनि मेरो श्रीमानलाई आएको रहेछ ऊ नेपाल, तर मलाई भेटाएको थिएनन्, म कस्तो चाहिँ अवस्थामा थिएँ, गर्भवती थिएँ, घरमा मलाई खाना थिएन, म मेलापात हिँड्थेँ। त्यतिखेरसम्म पनि मेरो दाईहरूलाई भेट्दासम्म मेरो दाईलेसम्म मलाई नभने, मेरो एउटै कोखमा पलेको दाईलेसम्म पनि नभनेको मलाई। अनि उसको छोरीलाई चाहिँ मैले फकाएर सोधेको, मैले त जे पनि दिन्छु नि त माया गरेपछि त बच्चाहरूलाई, अनि माया गर दिदी, तपाईँले दिदीले जे नि दिन्छ, दिदीलाई सत्य कुरा भन्यो भनेदेखि त दिन्छ भनेर नि आएको हो मामा आएको हो दिदी भनेर दाइको छोरीले मलाई भन्यो क्या। अनि भनेपछि अनि मनमा चोट लाग्यो क्या, आफ्नै दाइले पनि त्यस्तो गर्दो रहेछ। भाउजू त अर्काकी छोरी हो, तर दाइ त मेरो आफ्नै हो, दाइले पनि छल्यो मलाई। आएको भए त मैले त्यसलाई पुलिसमा लगेर भने पनि मेरो सम्पत्ति छन त्यसले खाने, अनि मलाई ए घरना घाटको बनाएर छोड्ने।
सो सम्पत्ति चाहिँ के के खानुभयो ठ्याक्क भन्नु,
मैले मेरो पैसा थियो 3 लाख पैसा थियो, अनि 17 तोला सुन थियो मेरो
कति छ? 17 तोला सुन, 3 लाख पैसा आफ्नै श्रीमानले खाएर अहिले तपाईँबाट टाढा हुनुहुन्छ।
सुन, 3 लाख पैसा। टाढा हुनुभयो। जग्गा पनि जुन पैसाले किनेको जग्गा पनि उसले आफ्नो नाममा गरेर ब्याङ्कमा पूर्जा राखेर पैसा झिकेर, अझै त्यो पैसा सिद्धो पहिलाको त सकेपछि फेरि ब्याङ्कमा पूर्जा राखेर 30,000, त्यो जमानामा 30,000 लगभग 2 कट्ठा जग्गाको बराबर थियो। अहिले त्यो 2 कट्ठा जग्गाको लगभग 1 करोडको बराबर हुन्छ हेर्नुहोस् अहिले। त्यतिखेर त्यति सस्तो थियो। त्यतिखेर मैले विश्वास भरोसा भन्ने कुरो मेरो लागि कोही माइना राख्दैन हेर्नुहोस्। मलाई सबैबाट धोकै मिलेको। मलाई लाग्छ रोएर कसलाई सुनाउने, मैले पनि त्यसलाई देखाएर बिहे गर्न इच्छा थियो, तर छोराको मायाले सकिनँ, त्यो जग्गाको मायाले सकिनँ। त्यसलाई जग्गा छोडेर जाउँ, पहिला जाउँ त छोरोको बिजोको हुन्छ, त्यो जग्गा त्यसलाई दिएपछि त त्यो साउ हुन्छ, किन छोड्नु मैले, मेरो सिटीमा जग्गा छ। कुर्दा कुर्दा जवानी गयो, कसैलाई भन्ने, अझै पनि बिहे गर्ने प्रस्ताव आउँछ आउँछ।
अहिले पनि आउँछ।
आफूभन्दा 10 वर्ष
के कुरामा चाहिँ रोकिनुहुन्छ?
म यही सोध्छु, अब मेरो छोराको बिहे गर्ने बेला भइसकिसक्यो, अब छोराको बिहे गर्ने बेलामा चाहिँ मैले बिहे गर्छु सोचेर हुन्छ त? फेरि मैले बिहे गर्न मेरो छोराको ल चलो म जस्तै मेरै हमदार पाउन सक्छु नि त मैले, मभन्दा 10 वर्ष कान्छोले प्रपोज लगाएर म बिहे गर्न सक्छु त? सक्दिनँ नि। मभन्दा 10 वर्ष 15 वर्ष तलकोले नि बिहे गर्न केही फरक पर्दैन मान्छेलाई। तिम्रो दुःख तिम्रो सबैहरू देखेर तिमीलाई हामीले 10 वर्ष 15 वर्ष जेठो भयो नि हामीलाई के फरक, वर्षले जेठो कान्छोको फरक होइन, मनको फरक हुनु पर्यो। मलाई लाग्छ आइमे मान्छे भएर आइमेकै खेदो गर्दा रहेछ, किनभने कि आइमे भएर अब त्यसले मेरो लोग्ने नखोसेको भएदेखि आज मेरो पनि हरिभरि जिन्दगी हुन्थ्यो होला। आज पनि सङ्घर्ष सकिएको छैन, कतिखेर थाकेर निदाउन मन लाग्छ, रुन मन त टाक्को छोडेर रुन मन छ, थकै लागिसक्यो। कहिले कहिले छोराको रुखो वचनहरू सुन्दाखेरि यसो लाग्छ नि, थुक्क यस्तो चरचरी हेरेर के बसेको होला जस्तो लाग्छ।
छोराले कतिको सम्झाउनुहुन्छ तपाईँ?
केही सम्झाउँदैन, उसलाई सम्झाउन मैले कोसिस गरेँ भने नि चुप लाग्नुहोस्, धेरै नबोल्नुहोस् भन्छ। अब त्यसपछि
कहिलेकाहीँ बुवाको यादमा कुरा गर्नुहुन्छ आमा तपाईँसँग?
छैन, किनकि सानैदेखिको उसले बाउ देखेकै छैन।
कहिलेकाहीँ फोटो देखाउनु भएको छ छोरालाई?
फोटोहरू देखायो भने बाउको र छोराको उस्तै अनुहार देखिन खोज्छ। अनि उसलाई बाउको माया फिलिङहरू भएन कि आमाको त अब त्यस आमा त विदेश विदेश हिँड्न पऱ्यो, आमालाई कमाउन, आमाको त उसलाई माया नभएपछि अब जस्तो कि आमाको उसलाई माया नभएको मान्छेलाई अब बाउको के माया, बाउले झन् उसले 11 महिनाको हुँदाखेरि बाबा भन्ने बेलामा छोडेर गएको उसले, त्यसपछि एकैचोटि 16 वर्षमा फर्केको उसले, 15 वर्ष पुगेर 16 वर्ष लागेपछि फर्केको उसले।
अहिले तपाईँ र तपाईँको छोरा चाहिँ बस्ने चाहिँ सँगै हो?
अब मेरो छोरा र मसँग बस्छु।
के गर्नुहुन्छ छोराले?
छोराले अहिले सिभिल होममा चाहिँ सेक्युरिटी गार्ड गर्छ। पहिले यहाँ नेसनल कलङ्कीमा नेसनल हस्पिटलमा चाहिँ त्यो गार्ड गर्थ्यो। त्यसले पढ्ने बेला छ, पढ्न मान्दैन। अनि पढ्ने बेला भएको मान्छे पढ्न नमानेपछि गर्ने कि 7 क्लास पढाए कति कति 11 वर्षबाटै छोड्यो पढ्नु, मानेन पढ्न, पढ्न छोरो भनेर कति भने। अहिले पनि मैले घर यहाँ आयो मसँगै घरबाट, अनि पढ्न छोरो म तँलाई ट्युसन पढाउँछु, ट्युसन पढे पनि तैँले जिन्दगीमा केही त अर्थ गर्न सक्छस्, भोलि पर्सि अनि सर्टिफिकेट निकाल्छ, मान्दैन। अब 8 नपढेसम्म लाइसेन्स निकाल्न पनि मिल्दैन, गाडी चलाउनु हल्का जानेको थियो, त्यो पनि मान्दैन। छ र अब के भन्नु, उनीहरूको सोच उनीहरूको बुझ, मैले के गर्न सक्छु। आफूले एक क्लास आमा बाउले पढाएको थिएन, दर दर भड्केर भरतपुर एउटा त्यो एक्सरे हस्पिटल भन्ने अहिले चेन्ज भएछ होइन, पहिलाको पुरानो जमानामा त्यहाँ होटलमा भाँडा माझ्न बस्थेँ। भाँडा माझ्न बस्दाखेरिमा भोक लाएर प्याक प्याक हुँदा पनि एक कप चिया दिनलाई साउनीले त्यो पखालेको चिया सबैलाई पकाइसकेको पानीको चिया चाहिँ दिन्थ्यो। अनि त्यही भने नि एउटा पाउरोटी, हिजोको पाउरोटी दिन्थ्यो, त्यही भने नि खान्थ्यो, भोक मेटाउँथ्यो। अनि तलब पनि दिँदैन थियो। अनि नदिएर अनि एकजना चिनेको उसँग चाहिँ चिनेको एउटा साहु सरले चाहिँ मलाई लिएर गएर इन्डियामा राखेँ। अनि त्यसपछि मैले आफ्नो सुरले उनीहरूकोबाट छुटेर मैले अनि आफैले चाहिँ डान्सर म गरेँ। डान्सर गर्दा गर्दै मैले पैसा धेरै कमाएको हो।
केमा डान्स गर्नु?
मैले जस्तो अब हाम्रो यहाँ नेपालमा चाहिँ यो दोहोरी साँझ भन्छन्, त्यस्तो दोहोरी साँझ नै हो कि अहिले चाहिँ मलाई अलिकति कन्फ्युज भएँ म।
दोहोरी साँझ।
अब जस्तो गीत गाउँथेँ है, गीत गाउँथेँ अनि हामी तल बसेर नाच्ने हो क्या, उहाँ चाहिँ स्टेज भन्ने चाहिँ हुँदैन होइन, तलै बसेर नाच्ने हो, यहाँ स्टेज हुँदो रहेछ होइन, माथि स्टेजमा त्यो नलगाएसम्म निक्लिन नपाउने, हामी लेहेङ्गा चोली लगाएर नाच्न पर्थ्यो। अनि डान्स गर्दा 2000 3000 दिनमा कमाइ हुन्थ्यो,
त्यति बेला त्यो कमाएको पैसा अहिले तपाईँको श्रीमानले सक्दिनु भयो
सक्दिनु भयो। त्यही पैसाले मैले सुन जोडेर मैले महिनामै लगभग 3 तोला 4 तोला सुन जोड्थेँ मैले,
एक महिना।
एक महिनामै जोड्थेँ। अनि जोडेर म अनि सुनार एकदम चिनेको सुनार थियो, अनि त्यो सुनार भाटामा लिएर गएर चाहिँ राख्न दिन्थेँ मैले, यो सुन मेरो राखिदिनुहोस्, अनि उसैलाई पैसा पनि उसैलाई राख्न दिन्थेँ। अनि मलाई पछि ब्याज पनि 11,000 पनि दिएको थियो। कोही मान्छेहरू त्यति विश्वासिलो पनि हुँदो रहेछन् है, कोही भन्ने कुरो विश्वास तोडेर पनि आँखाभरि आँसु दिने पनि हुँदो रहेछन्। अनि मैले आउने बेलामा मैले त्यो सुन पैसा सबै झिकेर कम्मरमा बाँधेर, यो कम्मरभरि मैले पैसा बाँधेर म आएको मान्छे हुँ, रेल चढेर बाक्सा 5वटा बाक्सा लिएर मैले आएँ। दिदीको लागि तिलरी होइन, दिदीको लागि सुनको सिग्री 1 तोलाको, अनि भाउजूको लागि तिलरी आधा तोलाको, अनि आमाको लागि 3.5 तोलाको सिग्री, अनि कानमा आधा आधा तोलाको, अनि नाकमा फुली बनाइदिएँ। बहिनीहरूको लागि एकवटा फुलीहरू बोकेर लिएर आइदिएँ। अब अनि उनीहरूले के के लाउँछ
त्यति बेला तपाईँको श्रीमानसँग तपाईँको प्रेम बसिसकेको थियो?
छैन, त्यो पहिला म सानै नै थिएँ त्यतिखेर, उता फर्केकै थिएन नि म। त्यति फर्किएपछि बल्ल चाहिँ हामी फुपूको घर जाऊँ भनेर कान्छो भाइले भन्यो। अनि कान्छो भाइले भनेपछि त ओहो फुपू घर जान पाउँदा त एकदम खुसी मिल्छ भनेर म गएँ के। फुपूको घरमा जाँदा चाहिँ जान इच्छा थियो क्या मलाई, अब सोल्टीसँग भेट्न नि इच्छा थियो। अनि कस्तो भयो होला के भयो होला देखेको थिएन, अब धेरै वर्ष भइसकिसकेको थियो, अब म पनि हुर्किसकिसकेको थिएँ, ऊ पनि त हुर्किसकेको थियो होला नि त। अनि त्यो हुनाले गर्दाखेरिमा चाहिँ गइयो, उहाँ गएपछि अनि बसियो, कुरा गरियो। अनि उहाँ फेरि फर्केर आउनुभएछ मेरो श्रीमान चाहिँ मै भाटामा हाम्रो उता गाउँमै अनि आउनुभएछ। अनि आएपछि चाहिँ कुरा भयो। अनि सबसे दुःखभरि कुरा चाहिँ यहाँनिर मैले मेरो श्रीमानसँग बिहे गर्दैन थिएँ। किन बिहे गर्दैन थिएँ भनेपछि मेरो सोच त्यतिखेर बिहे गर्ने बेला अलिक भइसकिसकेको थिएन। मेरो सोच चाहिँ कस्तो थियो भने कि अलिकति जग्गाहरू जोड्ने त्यो पैसाले भन्ने सोच थियो। तर दाइले के सोचेछन् भने मेरो ठुलो दाइले चाहिँ अब उहाँले सुन्दाखेरिमा अब उहाँलाई नमजा लाग्न सक्ला यो कुरा, तर यो सत्य हो। मेरो बहिनीले मलाई भनेको, बहिनीले भन्दाखेरिमा चाहिँ तपाईँलाई मार्न भनेर चाहिँ बन्चरो उठाएर चाहिँ
कसले चाहिँ?
मेरो दाई चाहिँ मलाई दाइ र भाइ मिलेर चाहिँ मलाई बन्चरो उठाएर चाहिँ मार्न खोजे मेरो सुन र पैसाको लागि।
मार्न खोजे।
अनि त्यो पछि बहिनीले भनेर मलाई थाहा भयो। त्यो चाहिँ मलाई मार्न भनेर सिक्री चाहिँ लिएर आएको छ, सिक्री लिएर आएको छ कान्छो भाइले, ठुल्दाइले चाहिँ मलाई पनि थाहा छ। ढोका फुतुलेर म बसेको रातभरि दुःख, अनि बिहानभरि आगो बालेर नसुतिकन अनिखेरि मैले चाहिँ घरबाट निस्किएर म भोलिपल्ट उज्यालो भएपछि मैले सामान लिएर निस्केँ।
त्यहाँबाट कसरी फुत्काउनु भयो त?
नत्र मेरो अहिले त्यसरी त्यो सुन पैसा बोकेर उसँग जाने मेरो कोही इरादा थिएन। त्यसरी सुनहरू जति पैसाहरू जति छोडेर आमासँग जाने, अनि पहिला आफ्नो घुम्ने इन्जोय गर्ने आफ्नो इच्छा थियो नि त, आफ्नो इच्छा हुँदैन र भन्नुहोस् त।
पक्कै पनि।
तर बाँकी आमाहरूले चाहिँ मलाई चाहिँ ए यस्तो र उस्तो यो भने त्यो भने, मैले कुन दुःखले कमाएर लिएर आएको सम्पत्ति छ त्यो मलाई थाहा छ मलाई। तर उनीहरूले जेपिटी गरेर कमाएर लिएर आएको भने क्या, मलाई यसले बम्बईमा यसले रन्डी बनेर कमाएर लिएर आएको सम्पत्ति छन् भनेर मलाई मेरो सासू मेरो लुगीलाई छन् भनेर मलाई हेला गर्ने बनाए तिनीहरूले।
के समेत भन्नुभयो आफन्तहरूले?
हेर्नुहोस्,
अहिले त्यही पैसा खाएर
मेरो पैसा खाएर मलाई त्यस्तो सामान मेरो आफ्नो आमाले भाइले दाइले मलाई रन्डी भनेको हेर्नुहोस्।
अझ भागिरहेका छन्।
म रन्डी भएदेखि मलाई म काठमाडौँमा बसेर पनि गर्न सक्थेँ त्यही कामलाई भने किन दुःखमा डुबेछु। मैले शरीर बेच्नु मात्रै ठुलो लाग्दैन हेर्नुहोस्, मेरो आत्मसम्मान बेच्नु त्यो सबैभन्दा ठुलो कुरा लाग्छ। मैले कसम कसैसँग खान पऱ्यो भने सत्य खान्छु, सरी भन्ने पर्ने काम म कहिले पनि गर्दिनँ हेर्नुहोस्। कसैलाई लात्ती लाग्यो भने म ढोगेर हिँड्छु। मेरो इच्छा यति छ कि कसैसँग नराम्रो भएर म बाँच्न नपरोस्, सबैको राम्रो आँखाको तारो भएर म खुसी होँ, मेरो जिन्दगी बितोस्। मेरो आमाभन्दा पहिले मेरो मृत्यु होस् म यो चाहन्छु। मेरो आमा 110 वर्ष किन नबाँचुन्, मेरो आमा बाँचुन्, तर म भगवान् मेरो छोराको बिहे गरिदिन पाएँ, एउटा घर बनाइदिन पाएँ, मलाई कतै पनि बाँच्न मन छैन, मलाई बाँच्ने मनै छैन।
बुवा चाहिँ, आमा त अहिले हुनुहुन्छ, अनि बुवा चाहिँ
मेरो बुवा बितेदेखिको मलाई जिन्दगीको सङ्घर्ष भएको यात्रै सकिँदैन, बाटो जति हिँडे पनि कहिले बाटै सकिँदैन। हिँड्दा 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 म हैरान भइसकेको छु, कति गरौँ सङ्घर्ष। यो पैसा कमाउँदा कमाउँदै थाकिसकेँ म, कति कमाउनु। पहिला पहिला चिया बेच्दा त झुटो एकचोटि पनि बोल्न पाउँदैन, 25 रुपियाँ कप चिया भन्दाखेरि काफी थियो। अहिले 10 रुपियाँ खानको लागि 20 रुपियाँको झुटो बोल्न पर्छ। त्यो पनि मलाई मेरो मनलाई भगवान् माफ गरिदियो भई भन्नु, किनकि मैले कुन जन्मको पापले यो जन्ममा यस्तो दुःख पाएको छु। हात गोडा लक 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 कान्छ, यतै दुख्छ उतै दुख्छ, आँखा कमजोरी भइसक्यो, तर पनि यात्रा गर्न सकेका छैन। अझै कति यात्रा गरौँ भगवान् भन्छु।
अहिले पनि ठेलामा कपडा बेचिरहनु भएको छ। यहाँभन्दा अगाडि चिया बेचेर जीविकोपार्जन गरे भन्नुभयो,
यहाँभन्दा पहिले त मैले काठमाडौँ आउने बेला त जेमी काम गर्थेँ,
झेमी काम पनि गर्नुभयो।
लगभग म एक वर्ष जेमी काम गरेँ। अनि मलाई डेङ्गु लाग्यो, डेङ्गु लागेपछि अलिअलि पैसा जम्मा गरेर राखेको थिएँ, त्यही पैसा पनि कुनै ठेकेदारले दिए, कुनै ठेकेदारले दिएनन्। त्यही पनि अब उनीहरूले खाए, त्यो अघिल्लो जना हिसाब गरौँला भनेर छोडिदिएँ। अब के गर्नु, अब तिनीहरूसँग दिनदिनै मागेर काम छैन, रोएर नि तिनीहरूले दिएनन्। अनि अर्को जन्मा गरौँला भने अनि मान्छेले चिया बेच्न कलङ्कीतिर गएर भनेर सिकाए। अनि चिया बेच्न थालेँ, थोरै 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 गरेर।
चिया चाहिँ कुन टाइममा बेच्नुहुन्छ?
चिया मैले ठ्याक्कै लाएर पहिला पहिला बालेनले नजितुन्जेल यो उसमा चाहिँ अलिकति राम्रै थियो, 6 बजेतिर बजार लाउन पाइन्थ्यो होइन बेलुका।
बेलुका?
अहिले यो बालेनले चाहिँ यो 32वटा खाएपछि चाहिँ बालेनले चाहिँ सबसे ठुलो कुरा बालेनले चाहिँ यो गरेको कि दुःख गरेर खाने मान्छेलाई गरेर खान नदिएकोमा चाहिँ उसँग म दुःखी छु। उसले सबै थोक काम गर्यो, सरकारी जग्गामा बस्नेहरूलाई नि उसले उठायो, त्यो पनि उसले सही गर्यो। तर हामी जस्तो एउटा दुःख पाएर काठमाडौँ छिरेका मान्छेहरूलाई उसले यस्तो चाहिँ गरेर नहुने हो म भन्छु। किनभने कि दुःख कष्ट गरेर खाने मान्छेहरूलाई उठाउनु भने उसलाई चाहिँ यो चाहिँ सरासर पाप काम गरेको म भन्छु कि। अब तपाईँ आफै सोच्नु न,
कति टाइम चाहिँ जो चिया बेच्नुहुन्छ त्यहाँ?
मैले लगभग 6 बजे गएर मैले 1 बजे 2 बजे 3 बजेसम्म।
राति? डर लाग्दैन थियो त्यो समय?
डर भन्ने कुरो चाहिँ सबसे ठुलो कुरो परिहासी हुँदो रहेछ। हेर्नुहोस्, परिहासी चाहिँ डर नलाग्ने भाइ।
तपाईँसँग पीडा त्यत्तिकै छन्, श्रीमान साथमा हुनुहुन्न, घर परिवारको साथ सपोर्ट छैन, राति 1-2 बजेसम्म चिया बेच्दासम्मको त्यो अवस्था, कति लाग्दैन थियो म छोरी मान्छे हो, छोरी मान्छे भइसके पछाडि छोरा मान्छेले गिद्धे नजर लगाइहाल्छ भन्ने त्यो डर आउँदैन थियो?
अहिले त बिहे गरौँ भनेर प्रपोजल राख्छन् भनेपछि गिद्धे नजर लाउने त पचासौँ थिए त्यहाँ। चिया बेच्नेको इज्जत नहुँदो रहेछ भन्ने कुरो चाहिँ चिया बेच्नेहरूले नै त्यहाँ दिलाउँदा रहेछन् होइन। चिया मैले चाहिँ आफ्नो सिधा तरिकाले मैले जान्थेँ भारी बोकेर, त्यो क्यारेट हुन्छ त्यो टमाटरहरू राख्ने क्यारेटमा त्यो 2 थर्मस 3 थर्मस चिया पकाउने यहाँ कोठामा, अनि खेताला लिएर जाने। अनि त्यो रोटी सोटी के केहरू हुन्छ नि सब लिएर जाने, अन्डा उसिनेर लिएर जाने, बिस्कुट अनि करेन्ट चाउचाउ वाइवाई चाउचाउ सब लिएर जाने। अनि लिएर गएपछि 1-2 बजीसम्म अब त्यहाँनिर अब भोकाएर आएका मान्छेहरू चिया खान्छन्। अब दिदीले पकाएको चिया कस्तो मिठो हुन्छ, हाम्रो 27 वर्षको एक्सपिरियन्समा अहिलेसम्म तपाईँको हातको चिया जस्तो मिठो भएन भन्ने छ नि मान्छे भयो क्या। त्यसरी नै मैले कमाएँ पैसा। पछि पछि भएपछि अलिकति धोका दिए तिनीहरूले, किनभने भाइहरू त बाहिर बाहिरबाट आउने भाइ दाईहरूले त खाए चिया, तर त्यहीँको मान्छेहरूले चाहिँ पुलिसहरू लगाउने दुनियाँदारी गर्ने गरे, चियावालाहरूलाई लखट हजुर खाने, अनिखेर त पैसा नदिने, अनिखेर त पैसा माग्यो भने अनिखेर त यिनीहरूले रक्सी बेच्छ भनेर लगाइदिने।
कारण के थियो? कारण के?
रक्सी कहाँ लगेर बेच्नु, बाटामा बसेर लाइसेन्स लिएर बसेको छ र बाटामा चिया रक्सी बेच्नलाई चिया बेच्नलाई त लखट्छन् भनेपछि। अनि पछि पछि हुँदै गएपछि बालेनको उ भएपछि अनि बस्न नदिन थाल्यो। अनि 7:30 बजीबाट बल्ल जाने, 7 बजे 7:30 बजी यहाँबाट हिँड्थेँ, अनि 8 बजी ठ्याक्क लगाएर बजार लगाउनलाई पुग्थेँ। अनि बजार लगाएर अनि 12 1 2 बज्थ्यो। मलाई पहिला पहिला 1 बजेसम्म मैले चिया सकिसक्थेँ, आइहाल्थेँ। अनि पछि त्यो 7:30 बजे 8 बजीबाट बजार लगाउनु पर्ने भएपछि अनि मलाई 3-4 बजीसम्म बस्नु पर्ने, कहिले कहिले चिया सिद्धिँदैन थियो, अनि ल्याएर फाल्न नि पर्थ्यो। अनि अब कमाइ चाहिँ जे भएको दिनमा चाहिँ 7-8 हजार चाहिँ हुन्थ्यो।
एक दिनमा चिया बेचेर त्यति कमाइ हुन्छ है
हुन्थ्यो। चिया मात्रै होइन, मैले खानेकुराहरू धेरै लान्थेँ नि त त्यसमा।
खानेकुराहरू।
खानेकुराहरू बोरैभरि उठाएर लान्थेँ, एक भारी नै लिएर जान्थेँ। अनि अब त्यसपछि त्यसमा कमाएँ होला मैले लगभग लगभग